एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाइ गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने धुमधाम गर्ने कुरा किन भइरहेको छ? हामी यो बेठिक भवन र शान्ति प्रक्रियामा आएका छौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामी देखिरहेका छौँ ती क्रियाकलापले मान्छेहरू भिक्टिम भएका छन्। देशभरि हजारौँको सङ्ख्यामा मान्छेहरूको पीडा छ, आँसु छ, हजारौँको सङ्ख्यामा ज्यान गयो, हजारौँ अङ्गभङ्ग भए, हजारौँले वैधव्य बिहोर्नु पर्यो, हजारौँ टुरा टुरी भए, अहिले पनि अपाङ्गताको स्थिति बेहोर्नु परिराखेको छ। एउटा क्रन्दन छ, पीडा छ, त्यसमा मलम लगाउनु पर्ने ठाउँमा अहिले फेरि हामी किन ग्लोरिफाइ गरिराखेका छौँ? फेरि त्यसलाई के उधम गरेका थियौँ हामीले, राम्रो गरेका थियौँ हामीले, यही हो राम्रो। यस भ्रमबाट मुक्त हुनुपर्दछ। आफ्नै काम पनि हिजो बेठिक भयो भने हामीले बेठिक गरिएछ भनेर जनताका अगाडि आत्मआलोचक भएर पेस हुन सक्नुपर्छ। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो, त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। यो कुनै चान्चुने कुरा होइन नि, यो ख्याल ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रिया मलाई त्यसमा डर छ। विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। यो मनोदशा त्याग्न पर्दछ हामीले। फेरि यस्तो हुँदैन, नेपालमा फेरि यस्तो हुँदैन भन्ने प्रत्याभूति दिनुपर्छ। अरूलाई पीडा भएन भने पनि पीडितहरूलाई त तिनै दिन फेरि सम्झना आएर ऐठन हुने स्थिति हुन्छ। त्यो स्थिति हुन दिनु हुँदैन नेपालमा।
Is Dove really different from soap? Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant.